आशीर्वाद सबैलाई राम्रो हो।
के छ घ्याबो गाइज?
ठिक छ फ्युबा गाइज। बुद्ध जयन्तीको शुभकामना।
बुद्ध जयन्तीको धेरै धेरै शुभकामना। ओ केटा, तिमीहरू नि यहाँ पिपलको मुनि बसेर यसो ध्यान गर त बुद्धत्व प्राप्त गर्छ कि?
पनि खाएँ, अब पिपलको मुनि ध्यान गरौँ त के छ, बुद्धत्व प्राप्त फट्ट भइहाल्छ कि?
भइहाल्छ कि के थाहा है?
कलियुगको बुद्ध भनेको चिनिन्छ त्यसमा। सर, सुरु गरौँ न।
ल ध्यान बस्नु पऱ्यो केटाहरू।
बस्नु भनेको ठाउँ त खाली छैन रहेछ।
हो र? यहाँ बस्नु, यहाँ पिपलको मुनि, पिपलको बोट मुनि बस्नुभएको सबैजनाहरू आज चाहिँ ज्ञान प्राप्त गरेर जानुहुने रहेछ है। सबैजना लाइन बस्नु भएको छ यहाँ।
ल गाइज, हामी चाहिँ अहिले आइपुगिसक्यौँ र्यालीमा सहभागी हुनलाई। ललितपुरबाट र्याली सुरु भएको छ। अहिले चाहिँ हामीले ढिलो भएको अवस्था। यहाँबाट हामी झन्डा ल्यायौँ होइन, झन्डा लिएर दिपक दाईको पछाडि बसेर अब र्यालीको पछि पछि बाइकमा हामी चाहिँ
है त्यहाँ तल पुगिसकेको छ।
र्याली चाहिँ यहीँ तल छ, धेरै टाढा त पुगेको रहन्छ होइन, ठिकै छ, हुँदैछ। दीपक दाई हान्दैला यार, गाडीले हान्दैला। हेलो मिस कबिना, के छ? यो चाहिँ हाम्रो थकाली समुदायको आमा पार्टी जस्तो लाग्छ। यो पनि थकालीकै हो क्या हो होइन? हाम्रो थकाली समुदायका बाबा आमाहरू। हजुर। यो चाहिँ नि हाम्रो शेर्पा होला है। अनि दिपक दाई, शेर्पा कम्युनिटी हो क्या है? हाम्रो थकाली समुदायका नानीहरू राम्रो हुनुहुँदो रहेछ।
बौद्ध समाजले। महेन्द्र पुल आइसक्यो र्याली चाहिँ।
धेरै धेरै समुदायका मानिसहरू पनि यहाँ सहभागी हुनुभएको छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द।
तामाङ घेदुङ खाँचे। खालो लिसुम्सी खालो। खालो लिसुम्सी खालो। तामाङको थुप्रो टिम है।
र दर्शकवृन्द, यसरी गरी अहिले चाहिँ र्याली जारी छ।
ताङबे समाजको।
ताङबे समाजको हाम्रो
र्याली, शान्ति र्याली हुँदैछ महेन्द्र पुलमा। अन्तिम अन्तिम होला अब यो चाहिँ र्याली चाहिँ।
हजुर, हजुर, हजुर। अहिले चाहिँ नि कहाँको हो यो?
तमु समाज रामघाट।
मुर्तिस्यो बुद्ध तामाङ समाज।
भुरुङ्गी स्यो।
रुम्देस्यो हो?
खै के हो त्यस्तो?
रुम्दे कि मुर्दिस्योङ जस्तो लाग्यो मलाई।
ए।
त्यसै गरी
कता? यही कोको मेन्दैकै छन्, लामा चोरको रहेछ, लामा चोरको।
सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धर्मशिला बुद्ध विहार नदीपुरको उपासिकाहरूको तर्फबाट हामीलाई रु 5000। धन्यवाद। मेरो हातमा भर्खरै हाम्रो अग्रज बुद्ध जयन्ती समारोह समितिको सम्माननीय व्यक्तित्व हुनुहुन्छ हरिगोविन्द तुलाधर, उहाँबाट पनि हाम्रो यो कार्यक्रमलाई रु 3000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि कान्ति बुद्ध जयन्ती समारोह समितिका धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै नेपाल समाज
हाम्रो यहाँ अतिथि, प्रमुख अतिथिलाई
स्वागत गर्नलाई।
स्वागत गर्नलाई तयारी भइरहेको छ, हेर्न सक्नुहुन्छ।
उहाँलाई हामी सबैजनाले यथास्थानमा उभिएर स्वागत गरिँदै हुनुहुन्छ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो गुरु बुद्ध जयन्तीको पावन अवसरमा आयोजित सप्ताहव्यापी कार्यक्रममा सहभागी भई पुण्य कमाऊ।
पुण्य सञ्चय गरौँ भन्ने नाराका साथ वैशाख पूर्णिमा नेपाली भूमि लुम्बिनीमा जन्मनुभएका सिद्धार्थ गौतम बुद्धको जन्म ईसापूर्व 563, बुद्धत्व प्राप्ति ईसापूर्व 528 र महापरिनिर्वाण ईसापूर्व 483 जस्ता महत्त्वपूर्ण तीन दिवसीय, तीन संयोग जोडेको पर्व हो आज। यस पर्वलाई विश्वभरिका शान्ति प्रेमीहरूले विशेष महत्त्व दिएर तथागत सिद्धार्थ गौतम बुद्धको गुण स्मरण गर्ने पर्वको रूपमा परापूर्वकालदेखि भव्यताका साथ मनाउँदै आइरहेको छ। संयुक्त राष्ट्र सङ्घले समेत वैशाख पूर्णिमाको बुद्ध जयन्तीको दिन शान्ति दिवसको रूपमा मनाउन एक दिन बिदा दिएर बुद्ध जयन्तीको गरिमालाई बढाइदिएको कुरा यहाँहरू समक्ष अवगत नै छ। र बुद्ध शिक्षा प्रचार प्रसारको कार्यक्रमलाई क्षेत्रीय र स्थानीय तहसम्म पुर्याउने प्रयासको थालनी गरेको छ। र सुख, शान्ति र मङ्गल पर्वको रूपमा सप्ताहभर मनाइने यस कार्यक्रममा श्रद्धावान सम्पूर्ण उपासक उपासिका, साधक साधिका, दाजुभाइ दिदीबहिनी लगायत सबै परिवारजनमा उपस्थितिको लागि बुद्ध जयन्ती समारोह समिति कास्की हार्दिक आमन्त्रण गर्दछौँ।